सम्पूर्णमा जय मसीह। म खेम माले मगर। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरु सुकाउँछ। हितोपदेशको पुस्तक 17 को 22 पदले हामीलाई यही भन्छ। यदि तपाईँ र ममा त्यो प्रसन्न मन छ भने तपाईँ र मैले त्यो स्वर्गीय जीवनलाई अनुभव गर्न सक्छौँ र तपाईँ र मैले त्यो स्वर्गीय जीवनलाई अनुभव गरेको खण्डमा त्यसपछि तपाईँ र मेरो परिवारमा पनि आनन्दलाई महसुस गर्न सक्छौँ। परिवारमा मेलमिलापलाई हामी महसुस गर्न सक्छौँ। परिवारमा मेलमिलाप सिर्जना हुन्छ। तर यदि पेलिएको आत्मा छ भने जहिले पनि परिवारमा किचकिच कलह मात्रै उत्पन्न हुन्छ र फलस्वरूप त्यो परिवार व्यक्तिको जीवनलाई आत्मिक क्षेत्रबाट त्यो गनगनाउने आत्माले नष्ट पनि गरिदिन जान्छ, बर्बाद गरिदिन जान्छ। त्यही भएर हामीमा त्यो प्रसन्न हृदयलाई हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्नुपर्छ। अर्थात् हाम्रो त्यो टुटेको मन हृदयलाई हामीले जाँच्नुपर्ने हुन्छ प्रभुमा। यदि टुटेको मन हृदय छ भने प्रभुमा हामीले पश्चाताप गरेर प्रभुले हाम्रो त्यो हृदयहरू उहाँले सिलाइदिनुहुनेछ, निको पार्नुहुनेछ भनेर वचनले बताउँदछ। हुन्छ, परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष अनुग्रह भएको सबैलाई जय मसीह। र हामीमा कुनै पनि तितोपना, त्यो कुनै पनि त्यो पेलिएको आत्मा हामीमा हुनु हुँदैन। त्यसले चाहिँ तपाईँ र मलाई नरकीय राज्यको अनुभव गराइदिन जान्छ।